दर्शक श्रोताबिन नमस्कार, सन्चै आरामै हुनुहुन्छ? शुभ बिहानीको दर्शक श्रोताबिन, देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा भाइ बहिनीहरू सन्चै आरामै हुनुहोला। म पनि सन्चै आरामै छु। आज चाहिँ खर काट्न जान पर्यो भनेर लागेको अवस्था छ। के गर्ने हो? के खर काट्न आन्छु छोरो, खर काट्न पर्यो। भोलि पर्सि हाल्दिनँ होला, छाउन नभए नि हाल्न होला। गोरुलाई काटेर, गोरु छन् गाई छन्, काट्न पर्यो भनेर हजुरबाले नि यहाँ बसेर ओ घाम तापिराख्नु भएको छ होइन हजुरबा? अझै चाहिँ लुकुर लुकुर बाहिर निस्केर घाम ताप्दै हुनुहुन्छ हजुरबाले नि। यस्तै छ। नातिकेटो आयो यो आज चाहिँ मेला हेर्न जाने हो रे, ठाडा मेला हेर्न जान्छ अरे आज। मेला हेर्न जान्छ अरे आज। हामी चाहिँ अस्ति नै गएको, आज चाहिँ गोरु बाँधेर खर काट्न पर्यो, तिनलाई घाँस काटेर हाल्न पर्यो भनेर चाहिँ खरेनतिर जाँदैछु। दर्शक श्रोताबिन यस्तै छ। हजुरहरूले गाउँठाउँमा खर काट्नु अघि नै हामीले चाहिँ काटेका छैन थियौँ, अब चाहिँ बल्ल खर काट्न जान पर्यो भनेर लागेको अवस्था छ। बारीतिर पनि यस्तो छ अवस्था, अझै हरियै छ, तोरी गहुँ अझै पाकेको छैन हजुर हो। यस्तै छ, अझै बिहानै बिहानै जस्तो छ, तर घडीमा हेर्दाखेरि लगभग 10 बज्न आँटिसकेको अवस्था छ। दर्शक श्रोता पनि यस्तै छ। खुत्रु खुत्रु खर काट्न पर्यो भनेर खरेनतिर जाँदैछु। हेर्नुहोस् दर्शक श्रोता पनि के गर्ने, काट्न पर्यो, यहाँ छन् छाउन होला भनेर गर्दैछु। यस्तै छ अवस्था। नजान्छ अरे नाति पनि गुन्टुङ गुन्टुङ गर्दै लौ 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 खरै नजान्छु भनेर पछि लागेको। ल यस्तो छ कुरो। बसी घाँस काटम उठी खर काटम, बसी घाँस काटम उठी खर काटम भनेर खर काट्ने हो। कति काटिन्छ, दुई चार भारी काटिन्छ कि एउटा दुईटा मुठा काटिन्छ कि हेरौँ। त्यो छ। के खाने जिउ त फुजै? ए रसी लिएर त्यहाँ रसी यसो लिएर दुई लान रसी बाँधिदिउको, रसी रसीबाट भित्र पस्दिन अरे के। प्लास्टिकका सुतलीका प्लास्टिकका पाइन्छ नि। काँडा काँडा लगाइदिनु भयो क्या ती मेल बनमारा फाँडेर। दुम्सीले हर हर पार्छ जाँठो, केही खान दिन्न के। फुजैले चाहिँ दुम्सीले आलु खाइरहेछ र भन्दै बार्न लागेको अवस्था छ। हामी चाहिँ खर काट्न जाँदैछौँ ट्रक्क लाएर। ए हाम्रा रामबहादुरको घर हाम्रो कुच्ची केटीले न्या गराउँथ्यो, मलाई खिसी गर्छ त्यसले। यस्तै छ अवस्था। कान्छीले मलाई खिसी गरेर भित्र दुगुर्दै गई, यस्तै अवस्था। हामीले चाहिँ अब खर काट्छौँ। यो।
यसरी काटिन्छ गाउँघरमा खरी, यसरी खर काटिराखेको यस्तो छ अवस्था गर्ने। अब घाम पनि जान लागिसकेको अवस्था छ। दर्शक श्रोताबिन, बुढीले ऊ वहाँनिर गोरुलाई घाँस काटिरहेको थियो, वहाँ तल बुढीले गोरुलाई पनि घाँस चाहियो भनेर दिनभरि खर काटियो है। अब चाहिँ यतिकन थोरै दाउरा लिएर घरतिर जान पर्यो। दर्शक श्रोताबिन, भोक पनि लाग्यो, खाना पनि पर्यो, के गर्ने, यस्तै छ अवस्था। कसैले पनि खासै काटेनन्, दुःख पनि भयो जाँठो, के गर्ने। खर काटेको अवस्था हामीले, मैले चाहिँ घरतिर यतातिर काटिराखेको छु। बुढीले, कोमाले, सोबीले हो तल काटिराखेको अवस्था छ। नाति केटो खेलेको अवस्था छ। मैले चाहिँ यता काटिराखेको थिएँ। खरेना खर काट्न आएको अवस्था ल्याएर पनि काम गर्ने मेरा खेतारा यस्तो छ। अब घाँस काट्ने होइन, खर काट्ने हो। त्यसरी निक्लिँदैछौँ हामी चाहिँ घर खर काटेर। मैले चाहिँ यति घाँस टाउका ल्याएको, बुढीले चाहिँ अलि धेरै ल्याइछ होइन, अलि धेरै ल्याइछ बुढीले। के गर्ने, दिएला घाँस पनि चाहियो, भोक लाग्यो, त्यही भएर हामी घरतिर जाँदैछौँ। कटेरामा आइयो र घाँस फालिदियो। अझ यहाँ भोकै छन् ती आज गोरु, बल्ल घाँस हालिदिने हो। आज गोरु चाहिँ फुकाइएन, ट्याङ्ग्रिङ परेर, के गर्ने। नास्ता के हो त भनेको त आज आएर घर आएर हेर्दा त कोदाको रोटो अर्ग्यानिक, काली मैयाले चाहिँ ट्वाक्क ट्वाक्क खाएको, अनि यति मलेर लाउने नि त अन्त ठुलो ट्याक्क ट्याक्क लाएर रोटो, ट्याक्क ट्याक्क लाएर रोटो खाइन्छ है। अर्ग्यानिक कोदो।
कोदाको ढेँडो र मासु खान पऱ्यो। ताप्लीमा पकाउँछु र डेक्चीमा कोदाको ढेँडो र रोटी मासु कस्तो मिठो हुन्छ कि।
हाम्रो घर चाहिँ वासस्थान चाहिँ यस्तो छ, चुल्हाको भान्साको अवस्था। वालतिर पालतिर बसेर हेराहेर गर्दै खाँदै गरे के गर्ने। अर्ग्यानिक कोदो रोटी। नाति पनि आएर एक कोदा रोटी खाएको छ, देखाइदिउ रोटी देखाइदिउ, पापा देखाइदिउ नि। हो, नातिले पनि पापा रोटी खान लाग्यो आएर। यसले मलाई खरेना छोडेर आएको थियो, दादासित छोडेर आएको थियो, अहिले आएर यहाँ ढिक्क परेको छ मेरो नाति। खर काटेर आएर नास्ता सास्ता खाएर लगतै धान कुट्न लागेको त दर्शक श्रोताबिन। बत्ती त चिप्लिक्क गएको अवस्था छ। धान आएका थिए, त्यही भएर धान कुट्न पर्यो भनेको त बत्तीको भर चाहिँ छैन, हावा लागेको थियो, पत्ता नै कहाँ फुस्क्यो के भएर बत्ती गएको अवस्था छ। कम्बाइस राइस मिलबाट धान कुटाइ गर्न लागिरहेको अवस्था थियो। दर्शक श्रोता पनि यस्तै छन्। हजुरहरूको गाउँठाउँमा पनि यस्तै कम्बाइस मिल छ कि छैन, भएमा अब कति भोल्टेज भएमा चल्छ भन्न सोध्न चाहनुहुन्छ भने दर्शक श्रोता पनि यो कम्बाइस मिल घरको दुई फेस तारले चाहिँ लगभग 3 किलोमिटर नै 2 किलोमिटर 3 किलोमिटर छ ट्रान्सफर्म। उहाँबाट यहाँ भोल्टेज 235 30 कतिखेर कतिखेर आउँछ। त्यतिले चाहिँ मिल स्टार्ट गर्दाखेरि चाहिँ 180 82मा बल्ल बल्ल चल्छ दर्शक श्रोता। यो चाहिँ समस्या छ है, किन भन्दा लास्टमा परियो होइन, यहाँदेखि यताउति ट्रान्सफर्मर जोड्ने ठाउँ पनि छैन। त्यही भएर चाहिँ हाम्रो ट्रान्सफर्मर चाहिँ यसको लाइन चाहिँ हामीले कडा मारेर बालिराखेका छौँ। यस्तो छ दर्शक श्रोता। लिएर के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन नबिर्सिनु होला भन्दै आजको भिडियोबाट छोटो मिठो भिडियो बनाएको थिएँ। हेर्न र प्रतिक्रिया जनाउन दिन चाहिँ नबिर्सिनु होला है दर्शक श्रोता भन्दै आजको भिडियोबाट बिदा। बत्ती सत्ती पनि आएन, नआएपछि